क्यानाडाको नयाँ आप्रवासन नीति 2025 मा केही दिन पहिले प्रधानमन्त्रीको ताजा स्पिचबाट ठूला निर्णयहरू भएका छन्। के के हुन् त ती निर्णयहरू तपाईहरुलाई म आज नेपालीमा स्पष्ट तरिकाले बताउन गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला यदि तपाईहरु क्यानाडा आउँदै हुनुहुन्छ भने, र जो साथी क्यानाडामा आइसक्नु भएको छ उहाँहरूको लागि यो भिडियो एकदमै बेस्ट हुन जान्छ। भिडियो हेर्दै जानुहोस्। तपाईले भिडियो हेर्दा हेर्दै कुरै कुरामा बुझ्नु भएन भने कृपया कमेन्ट्स पनि गर्न नबिर्सनुहोला। नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ नेपाली टु क्यानाडाको यो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्छौँ कि क्यानाडाका प्रधानमन्त्रीले केही दिन अघि दिएका महत्त्वपूर्ण स्पिचका बुँदाहरूका बारे, जहाँ उहाँले आप्रवासन कामदार कार्यक्रम र विदेशबाट आएका आप्रवासीहरू र देशभित्रको जनसङ्ख्या नियन्त्रण सम्बन्धी ठूला घोषणा त गरेका छन्। यो स्पिचले क्यानाडामा बस्न चाहने वर्क पर्मिट, स्टडी पर्मिट वा पीआर सोचिरहेका सबैका लागि निकै महत्त्वपूर्ण सन्देश त हो। र पनि यसका अलावा धेरै कुराहरू जो बाहिरबाट आउने हामी नेपालीहरू जस्तैको लागि भने धेरै कम अपर्च्युनिटी हुने भएको छ। आज त्यस्ता कुराहरू जुन उस स्पिचमा बताइएको थियो ती कुराहरू तपाईहरूलाई केही बताउन गइरहेको छु। त्यसैले भिडियोलाई सुरु गरौँ विदाउट वेस्टेज तपाईहरूको टाइम। साथीहरू, पार्ट 1 मा हामी कुरा गर्छौँ प्रधानमन्त्रीको स्पिचको पृष्ठभूमि। प्रधानमन्त्री बनेपछि उनले पहिलो पटक संसदमा आप्रवासन नीति र राष्ट्रिय विकासको सम्बन्धमा लामो सम्बोधन गरेका थिए। उनी आफै आर्थिक पृष्ठभूमिबाट आएका व्यक्ति भएकाले उनका कुराहरू ठोस र ठाँटा आधारित देखिएका छन्। यस भाषामा उनले भने, क्यानाडाको भविष्य आप्रवासनबाट तय हुन्छ, तर त्यो व्यवस्थित, जिम्मेवार र दिगो हुनुपर्छ, उनले उनको भाषामा भनेका छन्। अब पार्ट 2 मा कुरा गरौँ कि मुख्य बुँदाहरू के के हुन् त अब जुन हामीलाई इफेक्ट पर्न सक्ने। मैले यस न्युजबाट केही टपिकहरू ल्याएर तपाईहरूसँग दर्शाउने कोसिस गरेको छु। अब आउँछौँ स्पिचका मुख्य बुँदाहरू। पहिलो बुँदा के छ भने क्यानाडाले अब क्वान्टिटी भन्दा क्वालिटीमा ध्यान दिइनेछ। यो मैले भनेको होइन, यो प्रधानमन्त्रीले भनेका थिए। यसको अर्थ के हुन्छ भने अन्धाधुन्द आप्रवासन होइन, तर दिगो जनसङ्ख्या व्यवस्थापन हुन जरुरी छ। अब यसको मतलब जुन लो वेजमा आउने को जनसङ्ख्या भन्दा हाई वेजमा आउने, मतलब धेरै पढेका जानेका विद्वान डाक्टरहरू, टिचरहरू बाहिरी देशमा रहेका उनीहरूलाई यहाँ ल्याउने प्लान बनिरहेको छ। पहिलो बुँदा। अब दोस्रो बुँदा चाहिँ के छ भने आगामी 3 वर्षमा अस्थायी बसोबास पर्मानेन्ट रेसिडेन्सीको सङ्ख्या घटाइनेछ। 2025मा लगभग 3,95,000 देखाइएको छ, 2026मा 3,80,000 देखाइएको छ र 2027मा 3,65,000 मात्र पीआरको लक्ष्य राखिएको छ सबै प्रोग्रामहरूबाट होल क्यानाडामा। अब तपाईँ आफै बुझ्नुहोस्, संसारको सेकेन्ड ठुलो कन्ट्री। अब तपाईँले यदि कतैबाट यहाँ आउने कोसिस गर्नुभएको छ भने धेरै कुराहरू बुझेर मात्र आइरहनुहोस्। मेरो प्रत्येक भिडियोमा यही नै कुरा रहिरहन्छ। तेस्रो बुँदा चाहिँ के आएको छ भने अस्थायी बसोबास टेम्पोररी रेसिडेन्सी जस्तै कि वर्क पर्मिट, स्टडी पर्मिट अब सिधै पीआर पथमा पुग्ने अवसर पाउनेछन् त भनिएको छ, तर काम भने यहाँ लगभग साल भइसक्यो, भएको भने छैन। अब माथि जाने हुनेवाला के छ? तर यो केवल व्यक्तिहरू जसले क्यानाडामा काम गरेर कर तिरेका र समाजमा योगदान दिएका छन्, यहाँको कम्युनिटीलाई जसले योगदान दिएको छ उनीहरूको लागि भनेर पनि उल्लेख गरिएको छ।
अब चौथो बुँदा के छ भने आप्रवासन नीति अब रोजगारी बजारसँग प्रत्यक्ष जोडिनेछ। अब कुन क्षेत्रमा कामदारको कमी छ त्यही क्षेत्रमा बढी भिसा जारी हुनेछ, जस्तै कि स्वास्थ्य सेवा, कृषि, ट्रक ड्राइभर, निर्माण र टेक सेन्टरमा भने अहिले एकदमै राम्रो अपर्च्युनिटी खुलिरहेको छ। अब भने तपाईँ अब कुक कुक भनेर आउनुहुन्थ्यो, कुक कुक गरेको गरे। अब पाँचौं बुँदामा छ फेरि नयाँ आप्रवासन नीतिले आवास, हाउसिङ क्राइसिसलाई पनि सम्बोधन गर्नेछ। क्यानाडामा घर अभाव बढ्दै गएको छ, त्यसैले सरकारले आप्रवासन र आवासलाई एकसाथ हेर्ने योजना बनाएको छ। अब आउने सालदेखि हुन सक्छ यो कुरा पनि। अब प्रधानमन्त्रीज्यूले स्पिच त दिएर गइसक्नु भएको छ, अब सायद यसमा चाहिँ फलो होला। फ्रान्कोफोन समुदाय र फ्रेन्च भाषा सिक्ने प्रवासीहरूलाई प्राथमिकता दिइनेछ। फ्रेन्च भाषा सिक्ने प्रवासीहरूलाई अझै बढी प्राथमिकता दिइनेछ इङ्ग्लिसको भन्दा पनि। अब क्युबेक बाहिर पनि फ्रेन्च स्पिकिङ आप्रवासी बढाउने लक्ष्य राखिएको छ। पहिला एउटा प्रान्त थियो जहाँ क्युबेक भन्ने छ, त्यहाँ चाहिँ फ्रेन्च अनिवार्य नै हुनपर्छ त्यहाँ काम गर्नको लागि र या त्यहाँ बस्नको लागि भनौँ। अब भने क्यानाडाका प्रत्येक प्रान्तहरूमा फ्रेन्च स्पिकिङ गर्ने मान्छेलाई चाहिँ इङ्ग्लिस स्पिकिङको भन्दा धेरै मान्यता दिइने भएको छ। अब तपाईँ आउँदा इङ्ग्लिस भन्दा पनि फ्रेन्च सिकेर आउनुभयो भने चाहिँ राम्रो होला जस्तो छ। अब यसै गरी पार्ट 3 मा कुरा गर्छौँ कि हामी टेम्पोररी टु पर्मानेन्ट पाथवे, यस विषयमा त मैले ठुलै भिडियो बनाएको छु, कम्तीमा पनि 20 मिनटको भिडियो होला, गएर हेर्न सक्नुहुन्छ। र यहाँ म थोरै कुराहरू जुन गरिएका थिए उसका केही बुँदाहरू भन्न गइरहेको छु। अब अर्को महत्त्वपूर्ण कुरा भनेको temporary to permanent pathway, TR to PR। प्रधानमन्त्रीको भनाइअनुसार क्यानाडामा अहिले झन्डै 2.5 मिलियन अस्थायी बसोबासकर्ताहरू छन्। तीमध्ये धेरैजना वर्षौंदेखि काम गर्दै आइरहेका छन्। अब यो विषयमा सरकारको योजना छ कि जो व्यक्ति पहिले नै क्यानाडामा योगदान दिइरहेका छन् उनीहरूका लागि पहिलो स्थायी बनाउने, मतलब जुन 33,000 खुलेको थियो फास्ट ट्र्याक, त्यसमा पनि मैले भनेको थिएँ जुन पहिलेदेखि नै काम गरिरहेका छन्, जसले पिआर पाएको छैनन् उनीहरूको लागि नै हुनेछ प्राथमिकता पहिलो। त्यसपछि तपाईँको पढाइ, तपाईँको उमेर, तपाईँको गरेको टेर अनि तपाईँको सङ्ख्या मिल्यो भने बल्ल मात्र त्यो 33,000मा तपाईँहरू पर्न सक्ने सम्भावना छ। त मैले पहिल्यै भनेको थिएँ, यहाँको अपडेटमा पनि यही भनिएको छ। उनीहरूलाई पहिलो स्थान बनाउने त हुन्। त्यसपछि यस अन्तर्गत वर्क पर्मिट धारी जो पनि वर्क पर्मिट छन्, health care, food delivery, farm सेक्टरमा कामदारहरूको पिआरको माग खुला गरिनेछ। त्यसपछि बल्ल मात्र यो क्षेत्रमा भने तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने अबको क्षेत्रमा भने तपाईँ वर्क पर्मिटमा हेल्थ केयरमा आउँदा चाहिँ राम्रो छ, फार्म सेक्टरमा आउँदा पनि राम्रो छ, ट्रक सेक्टरमा आउँदा पनि राम्रो छ। जुन ड्राइभिङ ठुल्ठुलो ट्रकहरू चलाउनको लागि आउनु हुनुहुन्छ, तपाईँको एक्सपिरियन्स अरू कन्ट्रीमा त्यसमा छ भने चाहिँ यहाँ पनि आउन सक्नुहुन्छ। भने नम्बर 4 मा विद्यार्थी स्टडी पर्मिटबारे नयाँ दृष्टिकोण पनि राखेका थिए। अब त्यो दृष्टिकोण के हो त जुन विद्यार्थीहरूको लागि चाहिँ विद्यार्थी नीति पनि धेरै परिवर्तन हुँदैछ। प्रधानमन्त्रीले भने विद्यार्थीहरूले पढाइ मात्र होइन क्यानाडाको समाजमा योगदान गर्न सक्ने हुनुपर्छ, जसले स्टडी पर्मिट वा नयाँ फिल्टर लागू हुँदैछ, जसले जेन्युन स्टडी गरेको गर्छ त्यो स्वीकृति हुनेछ। तर भविष्यमा बसाइसराई गर्ने उद्देश्यले मात्र आएका थिए विद्यार्थीहरू भने उनीहरूलाई स्वीकृति नदिई नीति लागू हुनेछ। यसको मतलब जुन यहाँ पढाइ गर्न भनेर पढ्न आएका हुन् उनीहरूको लागि अवसर छ। अब जुन पढ्न भनेर आएर यहाँ बसाइ सरेर यहाँ बस्छन् उनीहरू यदि नीतिमा छैनन् भने बाई बाई गर्नलाई हात दिएको छ। त्यसै गरी post graduate work permit PGWP प्रणाली पनि लेबर डिमान्ड अनुसार परिवर्तन गरिनेछ भनेर भनिएको छ। अब यो लागू हुन्छ अब यो लागू भइसकेपछि अब कसलाई असर पर्न सक्छ भन्ने कुरा तपाईँ भिडियो हेरिरहने साथीहरूलाई थाहा हुन सक्छ। अब 2026 पनि नजिकै छ। यदि तपाईँ क्यानाडामा हुनुहुन्छ भने कृपया यी सबै कुराहरूमा ख्याल गरेर मात्रै बस्नुहोला। यदि तपाईँलाई क्यानाडामा बस्नु छ भने, होइन छैन अब आफ्नै कन्ट्रीतिर जाने हो, केही न केही गर्ने हो भने त तपाईँको मर्जी। नम्बर 5 मा कुरा गर्छौँ क्यानाडाको सन्देश भनेर मैले बनाएको छु, तर प्रधानमन्त्रीले के सन्देश दिएका छन् भने क्यानाडा सबैलाई सहयोग गर्छ, तर नीति ओपन डोर होइन, स्मार्ट डोर हुनेछ। अब तपाईँ आफै बुझ्नुहोस् कि तपाईँ यदि गल्फमा काम गरिरहनु भएको छ, तपाईसँग इलिजिबल हुने ठाउँ पनि छ, तर त्यसमा पनि धेरै रोकटोकको साथ ल्याइनेछ। उनी भन्छन् विश्वका प्रतिभाशालीहरूलाई मात्र ल्याउनेछौँ, तर आफ्नो देशभित्रका नागरिकको हितमा पहिलो प्राथमिकता दिन्छौँ। यो सन्देशले आप्रवास नीति अझ पारदर्शी र लक्ष्य केन्द्रित बनाउने देखिन्छ। यहाँको हिसाबमा भने तपाईँ आउने हिसाबमा चाहिँ सोच विचार गरेर मात्रै आउनुहोस्। त्यसै गरी विदेशी कामदारका हकमा नयाँ एलएमआइए प्रक्रिया र डिजिटल भेरिफिकेसन प्रणाली लागू हुँदैछ, जहाँ नक्कली जब अफर वा धोका रोक्न सकिनेछ। अब सबै कामहरूको प्रोसेस भइसकेर यहाँ आएर जुन काममा आइएको थियो त्यो कामै नभएको मान्छेहरू पनि धेरै छन्। अब त्यो चाहिँ कम हुने भनेर पनि भनिएको थियो त्यो स्पिचमा। अब पार्ट 6 मा कुरा गरौँ फेरि निष्कर्ष र सुझाव के हुन्छ भने अब निष्कर्षमा क्यानाडा अझै पनि आप्रवासमै टेकेको देश हो, यो सबैलाई थाहा छ। यो आप्रवासीहरू बाहिरबाट आएको मान्छेले गरेर बनेको देश हो। अब सबैलाई थाहा भएको कुरा हो कि क्यानाडा आप्रवासीमै टेकेको देश हो, तर अब नीति बदलिँदैछ। कन्ट्रोल्ड प्यानल्ड सस्टेनेबल इमिग्रेसन भनेर बुझिएको छ। यदि तपाईँ क्यानाडा जान या आउन चाहनुहुन्छ भने वैध प्रक्रिया मात्र गर्नुहोस्, जेन्युन जब अफर प्राप्त गर्नुहोस्। जब अफर पाइरहनु भएको छ भने कृपया चेक गर्नुहोस्। ल्याङ्ग्वेज स्किल जस्तै आइएल्स, सिएलबी सुधार गर्नुहोस् र आफ्ना कागजात सदैव अपडेटमा राख्नुहोस्। यो नीति परिवर्तनले धेरैलाई असरहरू त पारेको छ, तर अवसरहरू बन्द होइन, बरु सही व्यक्तिका लागि बाटो खुला बनाइरहेको छ। यदि तपाईँ सही हुनुहुन्छ भने तपाईहरूको लागि बाटो खुला बनाइरहेको हो, यो पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। साथीहरू, यस्तो अपडेट तपाईलाई निरन्तर पाउन चाहनुहुन्छ भने कृपया सेयर, लाइक्स, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला यो मेरो च्यानललाई। फेरि अर्को एपिसोडमा भेटौँला नेपाली टु क्यानाडा सँगै। अनि तपाईलाई भिडियो हेर्दा हेर्दै कुनै कुरामा जिज्ञासा छन् भने र कुन ठाउँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट अप्लाई गरिरहनु भएको छ कमेन्ट्समा राख्नुहोला। तपाईको कमेन्ट्सको आधारमा पनि धेरै भिडियोहरू बनाइरहेको छु। आशा छ तपाईहरूले कमेन्ट्स जरुर गर्नुहुनेछ। यदि तपाईलाई भिडियो मन पर्यो भने कृपया फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ, म पनि त्यहाँ अपलोड गरिरहेको हुन्छु र तपाईलाई लागेका जिज्ञासाहरू त्यहाँ पनि मैले बताइरहेको हुन्छु। आजलाई भने यो इन्फर्मेटिभ इन्फर्मेसनबाट बिदा हुनुपर्ने हुन्छ। भोलि फेरि अर्को टपिक लिएर आउनेछु यस्तै इन्फर्मेटिभ इन्फर्मेसन तपाईहरूको लागि। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको दिन होस् या रात सबै शुभ रहोस्। धन्यवाद।